मधेस प्रदेशमा मुख्यमन्त्री र शिक्षा तथा संस्कृति मन्त्रीको पुतला दहन गरिएको छ। सरकारले ल्याएको मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै युवाहरूले मुख्यमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन गरेका हुन्। मधेसका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माले बुधबार मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक सदनमा पेश गरेकी थिइन्। सो विधेयकमा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अंग्रेजीलाई कामकाजी भाषाको रूपमा समेटिएको थियो। यसरी प्रदेशसभामा पेश भएका विधेयकमा मधेसमा बोलिने मातृभाषालाई नसमेटेर अन्य भाषाहरूलाई समावेश गरिएको भन्दै युवाहरूले प्रदेशसभा भवन अगाडि बिहिबार मुख्यमन्त्री सतीश कुमार सिंह र शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको पुतला दहन गरेका हुन्। विधेयकमा मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको भन्दै आफूहरूले विरोध स्वरूप पुतला दहन गरेको युवाहरूले बताएका छन्। मगही भाषा अभियन्ता तथा विभिन्न राजनैतिक दलका युवाहरूले मधेसको प्रदेशसभा अगाडि मुख्यमन्त्री र मन्त्रीको पुतला दहन गर्दै भाषा सम्बन्धमा ल्याइएका विधेयक सच्याउन माग गरेको छ। विरोधपछि प्रदर्शनकर्तालाई भेट्न आएका मधेसका भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवले बुधबार प्रस्तुत भएको विधेयकमा त्रुटिहरू देखिएको र धेरै मन्त्री तथा सांसदहरू समेत विरोधमा रहेकाले फिर्ता लिएर सच्याएर पुनः प्रस्तुत गर्ने तयारी थालेको आश्वासन दिए। विधेयकमा थारू भाषालाई समेत नसमेटिएको भन्दै थारू सांसद र मन्त्रीहरूले नै विरोध जनाइसकेका छन्। उर्दू भाषीहरू पनि विरोधमा छन्। यता मन्त्री तिवारीले भने हिन्दी भाषालाई पनि कामकाजीमा राख्नुको कारणबारे भनिन्, सदनमा कतिपय सांसदहरूले हिन्दी भाषामै सम्बोधन गर्नुहुन्छ। मधेसमा बोलिने अन्य भाषालाई पनि हिन्दीले जोड्ने काम गर्छ। त्यसकारण हिन्दी बोल्न र सम्झिन सहज छ यहाँका मानिसलाई। त्यसकारण हिन्दी भाषालाई पनि कामकाजी भाषाको रूपमा राखिएको छ। मन्त्री तिवारीले विधेयकमा थारू भाषालाई पनि समेट्ने क्याबिनेटमा सहमति भए पनि संशोधन नगरीकनै सदनमा पेश भएको बताइन्। विधेयक छलफलका लागि पेश भएको भन्दै उनले संशोधनको सम्भावना भने कायमै रहेको बताइन्। भाषा आयोगले मधेस प्रदेशमा सिफारिस गरेका सरकारी कामकाजको सूचीमा सबैभन्दा माथि मैथिली भाषा छ। मैथिली भाषी 41.73% रहेको उल्लेख छ। त्यसपछि क्रमशः भोजपुरी 18.81%, बज्जिका 18.44%, नेपाली 5.76%, थारू 4.17%, उर्दू 4.8%, मगही 3.52%, तामाङ 1.65%, मगर ढुट 0.73% र हिन्दी 0.23%ले बोल्ने गरेको उल्लेख छ। तर पाँचौं क्रममा रहेको थारूलाई छुटाएर पुछारमा रहेको हिन्दी र सिफारिसमै नपरेको अंग्रेजीलाई सरकारी कामकाजको भाषाको रूपमा राख्न प्रस्ताव गरिएको छ। यता नेपालको जनगणना 2078 को तथ्याङ्क केही देखाए पनि मगही अभियन्ताहरू त्यसलाई गलत र नियोजित भन्दै 20 लाखभन्दा बढी मानिसले बोल्ने भाषा मगही नै रहेको र गलत किसिमले प्रस्तुत गरिएको दावी गरिरहेका छन्। विधेयकमा नेपाली बाहेक 5वटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रस्तुत गरिएको छ। विधेयकले प्रस्तुत गरेको भाषाहरूमा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अंग्रेजी छन्। तथ्याङ्क अनुसार मधेस प्रदेशमा जम्मा 0.23% जनताले मात्रै हिन्दी बोल्छन्, जसले हिन्दीलाई 10औं स्थानमा ल्याउँछ। उता अंग्रेजी त झन कम संख्यामा जम्मा 45 जनाले मात्रै प्रयोगमा ल्याएको पाइन्छ। यस सन्दर्भमा यी दुई भाषाको समावेशीकरणले केही विवाद उत्पन्न गराएको छ। विशेष गरी प्रदेशका भाषिक अधिकारका लागि लड्दै आएका समूहहरूले यसलाई गलत नियत सहितको कदमका रूपमा व्याख्या गरेका छन्।